8 घन्टादेखि 10 घन्टा गर्ने 21% छ। अनि त्यसपछि आएर तपाईँको यो शब्दहरू अब यति बुझिसकेपछि लगभग तपाईँहरूले गर्न सक्नुहुन्छ। हेलो नमस्ते साथीहरू, सबैजना सन्चै हुनुहुन्छ? आज चाहिँ हामी चाहिँ छ नि तपाईँहरूको हुन्छ नि एक्जाममा धेरै नै आएको पाइ चार्टको हुन्छ नि क्वेसनहरू कसरी एटेम्प गर्ने, अनि त्यसपछि पाइ चार्टमा के कस्तो वर्डहरू, धानाहरू, शब्दहरू आउँछ, अनि त्यो शब्दहरूसँग हामी कसरी खेल्ने, त्यो शब्दहरू हामीले कसरी बुझ्ने भन्ने कुराहरू हामी विस्तृत रूपमा तपाईँहरूलाई यो भिडियोमा बुझाउनेछौँ। अनि छ नि तपाईँहरू यदि हाम्रो च्यानलमा पहिलोपटक आउँदै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि बजाउन नबिर्सिनुहोला। त्यति भन्दै आजको हामी चाहिँ भिडियोमा एन्ट्री गरौँ है साथीहरू। ल हेर्नुहोस् है, सुरुमा तपाईँहरूलाई म के भन्छु भने पाइ चार्टमा प्रयोग हुने शब्दहरू सिकाउँछु। जस्तै हेर्नुहोस् है, खाजाङ मान्था भन्ने शब्द हुन्छ। यो भनेको तपाईँको धेरै हुनु ल। तपाईँहरूलाई म कोरियनमा चाहिँ लेखिदिन्छु, नेपालीमा चाहिँ तपाईँहरू आफैले लेख्नु होला है। है हुन्छ है साथीहरू, हुन्छ नि। खाजाङ मान्था। अनि अर्को रहन्छ तपाईँको खाजाङ छक्ता। खाजाङ चाहिँ तपाईँहरूलाई धेरैभन्दा धेरै आइरहेको हुन्छ ल। पर्खिनुहोस्, तपाईँहरूलाई म कसरी लेखिदिन्छु भने यसरी लेखिदिन्छु ल। खाजाङ छक्ता, खाजाङ मान्था। अनि अर्को के हुन्छ भन्दाखेरि तपाईँको नोप्था है, खाजाङ नात्ता। अनि त्यसपछि आएर छेल, छेल छुवा हानुन, त्यसपछि आएर छेल सिराहानुन है। अनि त्यसपछि तपाईँको खाजाङ खुन। अनि अर्को रहेको छ खाजाङ छागुन, काथुन गसुल आउँछ ल। काथुन गसुल भनेको चाहिँ तपाईँको मिल्ने कुरा, मिल्ने कुरा भएपछि नमिल्ने कुरा पनि आउँछ नि त है। मिल्ने कुरालाई काथुन गसुल पनि हुन्छ। अनि त्यसपछि आएर मान्दन गसुल है, यो सबै मिल्ने कुरा ल। अनि त्यसपछि नमिल्ने कुरालाई चाहिँ तपाईँले कसरी भन्नुहुन्छ, माची आनन है, माची आनल गसुल, अथवा तपाईँलाई के हुन्छ थुलिन गसुल पनि भन्छ ल, थुलिनुन गसुल, अथवा तपाईँलाई के भन्छ थारुन गसुल भन्ने पनि भन्छ ल, थारुन गसुल पनि भनिन्छ ल। हेर्नुहोस् है। अनि अर्को त्यस्तै गरी तपाईँलाई के चाहिँ युज हुन्छ भने जस्तै थुबन्चेरो मान्था, थुबन्चेरो मान्था भनेको चाहिँ तपाईँको के हुन्छ, पहिलो सबसे धेरै हुने त खाजाङ मान्था भइहाल्यो। अनि त्यसपछि खाजाङ मान्थापछि दुई, अनि दोस्रो नम्बरमा चाहिँ तपाईँको धेरै भएको एकाइलाई चाहिँ थुबन्चे मान्था भनेर भनिन्छ। अनि त्यसै गरी तपाईँलाई थुबन्चे मान्था भनेपछि त्यसैमा तपाईँले बुझ्नुपर्ने चाहिँ अर्को के हुन्छ भने थुबन्चे र छक्ता पनि बुझ्नुपर्ने हुन्छ। भनेको चाहिँ सबसे कमबाट दोस्रो नम्बरमा कम भएको कुरालाई चाहिँ थुबन्चे र छक्ता भनिन्छ। अनि त्यसै गरी तपाईँले बुझ्नुपर्ने भनेको फान, फान भनेको आधा है, आधा। अनि त्यसपछि तपाईँहरूलाई कहिलेकाहीँ कस्तो आउँछ भने जस्तै अनि इसाङ भन्ने पनि आउँछ है। इसाङ, इसाङ भनेको चाहिँ तपाईँको चाहिँ बढी। अनि तपाईँले यसमा फान भनेको आधा भनेर तपाईँले बुझिसक्नुभयो नि त। फान इसाङ भनेको चाहिँ आधाभन्दा बढी भन्ने अर्थ जनाउँछ ल। अनि त्यसै गरी तपाईँलाई हेर्नुहोस् है, अर्को रहेको छ फान इहा भनेको, इहा भनेको चाहिँ कम, फान भनेको अब आधी भइहाल्यो, फान इहा भने चाहिँ आधी कम भनेर पनि आउँछ ल। यो चाहिँ तपाईँको हेर्नुहोस् त, फान इसाङ भनेको आधीभन्दा बढी, फान इहा भनेको आधीभन्दा कम। अनि अब त तपाईँहरूलाई खासै अब यति जानिसकेपछि चाहिँ यो अब लगभग तपाईँहरूले चार्ट चाहिँ गर्न सक्नुहुन्छ। तैपनि तपाईँहरूलाई हुन्छ नि यो बाहेक अरू शब्दहरू चाहिँ के के खेल्छ त ल हेरौँ है। जस्तै आजु हुन्छ नि, आजु मेउ है, आजु मेउ भनेको तपाईँको खाजाङै अब जस्तै ज्यादै धेरै भन्ने अर्थ जनाउँछ ल। अनि त्यसै गरी तपाईँको के हुन्छ भनेको थेबुबुन, थेबुबुन भनेको अधिकांश अथवा प्राय जसो मान्छेहरू छु है। अनि त्यसपछि आएर काथा भन्ने आउँछ। काथा, काथाबाट तपाईँले के हुन्छ भन्दा कासुमनिदा भनेर सोधिरहेको हुन्छ ल। काथाबाट कासुमनिदा भनेर सोधिरहेको हुन्छ। अर्को रहेको छ तपाईँलाई तोकाथा भन्ने पनि आउँछ ल। तोकाथा, तोकाथा भनेको पनि उस्तै हुनु ल, तोकाथा भनेको पनि उस्तै हुनु। अनि त्यसपछि लास्टमा तपाईँहरूलाई अब यति शब्द बुझेपछि लगभग आउँछ, तैपनि बोदा भन्ने पनि कहिलेकाहीँ युज गरेको हुन्छ। जस्तै मोगा मानायो, मानायो, अथवा तपाईँहरूले हुन्छ नि मोगा मानायो अथवा मोगा छगयो है, यसरी आइरहेको हुन्छ। यो शब्दहरू अब यति बुझिसकेपछि लगभग तपाईहरुले गर्न सक्नुहुन्छ भन्ने मैले आशा लिएको छु। तैपनि हामी एकचोटि सर हेर्नेछौँ। ल हेर्नुहोस् है, खाजाङ मान्था अनि त्यसपछि खाजाङ छक्ता भनेको सबभन्दा धेरै हुनु कम हुनु, अनि खाजाङ नोप्ता सबभन्दा अग्लो हुनु, खाजाङ नात्ता सबभन्दा कम हुनु। हेर्नुहोस् है, छेल छुवाहानुन भनेको सबभन्दा बढी मन पराउनु, छेल सिरहानुन सबभन्दा मन नपराउनु है, अनि खाजाङ खुन सबभन्दा ठुलो, खाजाङ छागुन सबभन्दा सानो, अनि काथुन गसुल अथवा मान्दन गसुल भनेको उस्तै कुरा अथवा मिल्ने कुरा है। त्यसै गरी तपाईको हेर्नुहोस् त, माछी आन्दन गसुल नमिल्ने कुरा, थुल्लिनन गसुल त्यो पनि नमिल्ने कुरा, फरक हुने गर्यो, थारुन गसुल फरक भएको कुरा। यो सबैको अर्थ, तिनटैको अर्थ एउटै हुन्छ, नमिल्ने कुरा नै छान्ने हो है। अर्को रहेको छ थुबन्चेरो मान्था भनेको चाहिँ, थुबन्चेरो मान्था भनेको चाहिँ तपाईँको चाहिँ सबभन्दा धेरैबाट दुई नम्बरमा कुन चाहिँ बढी छ भन्ने कुरा हुन्छ। ल पर्खिनुहोस्, तपाईँलाई म यो माथि लगिदिन्छु अनि तपाईँले बुझ्नुहुन्छ है। यसलाई कट पेस्ट। ल हेर्नुहोस् त, यहाँ हेर्नुहोस् त, अब थुबन्चेरो मान्था भनेको तपाईँको सबभन्दा बढीबाट चाहिँ दोस्रो नम्बरमा कुन बढी छ भनेको है, खाजाङ मान्था। हेर्नुहोस् त, खाजाङ मान्था भनेको सबभन्दा बढी, थुबन्चेरो मान्था भनेको सबभन्दा बढीबाट दोस्रो नम्बरमा कुन चाहिँ बढी छ भनेको है, अनि थुबन्चेरो छक्ता भनेको सबभन्दा कमबाट दोस्रो नम्बरमा कुन चाहिँ कम छ भनेको है। यो बुझ्नुभयो? ल त्यसो भए अर्को रहेको छ फान। फान भनेको चाहिँ तपाईँको आधा है, फान भनेको आधा। तपाईँहरूलाई हुन्छ नि, मैले नेपालीमा लेखेन, तपाईँहरूले आफैले नेपालीमा चाहिँ लेख्नुहोस् ल। फान भनेको चाहिँ आधा। साथीहरू, तपाईँहरूले माथिको सबै कुरा बुझिसकेपछि अब चाहिँ हामी चाहिँ प्र्याक्टिसको लागि केही एक दुईटा गर्नेछौँ। ल हेर्नुहोस् है साथीहरू, अब यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, 다음은 경상남도 지역에 살고 있는 외국인 근로자들의 일하는 시간을 조사한 것입니다 भनेको छ है। तलको चाहिँ तपाईँको ख्यङसाङनामदो भन्ने ठाउँमा सालको बसोबास गर्ने विदेशी मान्छे, विदेशी श्रमिकहरूको हुन्छ नि काम गर्ने समयको छोसाहान गसिम्निदा भनेको, छोसाहादा भनेको खासमा सर्वेक्षण गर्नु है। अनि सर्वेक्षण गरेको यो तपाईँको डाटा हो है भनेको छ। अनि त्यसपछि 표에 대한 설명으로 맞지 않는 것을 고르십시오 भनिरहेको छ है। यहाँ हेर्न सक्नुहुन्छ। अब तपाईँहरूले हेर्नुहोस् त, यहाँ माथि आनन्द गसुल भनेर बकाइदा भनेको छ है। अघि नै हामीले माथि पढेको थियो नि त है, त्यही शब्दहरूमा एउटा आयो नै यो माथि आनन्द गसुल भनेको। हेर्नुहोस् है, माथि आनन्द गसुल भनेको के होला भनेको नमिल्ने कुरा हो नि त है। नमिल्ने कुरालाई तपाईँहरूले अर्को पनि के भन्न सकिन्छ, जस्तै पर्खिनुहोस् म तपाईँलाई लेखिदिन्छु, थारुन गसुल अथवा तपाईँले के हुन्छ थुलिन गसुल है, गसुल। ल हेर्नुहोस् है, यो भनेको तपाईँको तिनटैको अर्थ एउटै जान्छ। ल थारुन गसुल भनेको नमिल्ने कुरा भयो, थुलिन गसुल पनि नमिल्ने कुरा हो। अब यसमा चाहिँ यो दुइटै छैन, हामीसँग के रहेको छ हेर्न सक्नुहुन्छ तपाईँहरूले, माथि हान्नुन गसुल भनेको छ। त्यही भएर यहाँ हेर्नुहोस् साथीहरू, यो यहाँ हेर्नुहोस्, यो कुराहरू मेन बुझ्नुपर्ने हामीले यही हो है। माथि आनन्द गसुल खोरुप सिसियो भनेको नमिल्ने कुरा छान्नुहोस् भनेको छ। अब हेरौँ है, ल हेर्नुहोस् है, इरिल खुल्लो सिकान भनेको एक दिनको हुन्छ नि तपाईँको काम गर्ने समय भनेको छ, एक दिनको काम गर्ने समय छ यहाँ। अब तपाईँहरूले मजाले हेर्नु होला साथीहरू, यहाँ हेर्नुहोस् त, एदल सिगान इहा फाल्प्रो। ल हेर्नुहोस् त, अघि भर्खरै हामीले पढेको थियौँ इहा, इहा भनेको के हो ल साथीहरू? इहा भनेको कम हुनु, अनि तपाईँको अनि बढी हुनुलाई चाहिँ के भनिन्छ, इसाङ हो नि त है। बढी हुनुलाई तपाईँको के भनिने रहेछ, इसाङ हो नि त। तर यसमा इहा भनेको चाहिँ तपाईँको कम, आधी घन्टा ए 8 घन्टाभन्दा कम गर्ने मान्छे चाहिँ कति, फाल्प्रो 8%। त्यसै गरी तपाईँको यता हेर्न सक्नुहुन्छ, 여덟 시간부터 10시간까지 하는 거는 कति छ तपाईँको 21.5% भनेको 21.5% छ है। हेर्नुहोस् है, अर्को रहेको छ, यतापट्टि हेर्न सक्नुहुन्छ तपाईहरुले, यतापट्टि हेर्नुहोस्, यतापट्टि यो साइडमा हेर्नुहोस्। अब यल्थुसिगान इसाङ भनेको छ, हेर्नुहोस् है, यहाँ हेर्नुहोस् है, यो इहा भनेको चाहिँ तपाईको कम भयो, अब इसाङ भनेको चाहिँ तपाईको के त बढी हो नि त है। यहाँ हेर्नुहोस् ल, यो हेर्नुहोस् है, यो मजाले हेर्नुहोस्, इहा भनेको कम भयो अनि इसाङ भनेको तपाईको बढी ल, इसाङ भनेको बढी। अब इसाङ भनेको 12 घन्टा भन्दा बढी गर्ने चाहिँ कति पर्सेन्ट रहेछ, 29.6 रहेछ। अब भनेपछि लास्टमा रहेको छ हामीसँग यो छ, हेर्नुहोस् है, यल्सीबुथ यल्थुसीकाजी हानुन सारामन 40.9% है। 10 बजेदेखि 12 बजेसम्म गर्ने मान्छेहरू चाहिँ तपाईको 40.9% रहेछ है। 여기 보시면 ल, अब तपाईहरुले यहाँ मजाले यो हुन्छ नि तपाईले बुझिसक्नुभयो होला पाइचार्ट। अब हेर्नुहोस् है, यो बुझिसकेपछि अब तल एकचोटि हेरौँ ल, के के लेखिरहेको छ भन्ने कुराहरू हामी विस्तृत रूपमा हेर्नेछौँ ल। ल यसलाई अलिकति यत्तिकैमा जुम गरेर राख्छु किनभने तपाईहरुलाई फेरि माथिको पनि हेर्नु पर्ने हुन्छ नि त है। ल हेर्नुहोस् है, एक नम्बरमा रहेको छ 하루에 10시간 이상 일하는 사람이 70% 됩니다 रे। ल हेर्नुहोस् है, फेरि एकचोटि पढ्नुहोस्, 하루에 10시간 이상 일하는 사람이 70% 됩니다 रे। दिनमा चाहिँ तपाईको कति घन्टा, 10 घन्टा भन्दा बढी काम गर्ने मान्छे चाहिँ कति पर्सेन्ट, 70% जति हुन्छ भनेको छ है। चुम 70% जति हुन्छ भनेर भनिरहेको छ। अब यो हो कि होइन, ल हेर्नुहोस् है, यो हो कि होइन, हामीले यहाँ माथि आनन्द गसुल छान्नु पर्ने हो, नमिल्ने कुरा हो, छान्नु पर्ने हो। अब यो पहिलाको मिल्छ कि मिल्दैन हेरौँ। ल हेर्नुहोस् है, एलथुसी इसाङ भनिरहेको छ यहाँ हेर्नुहोस् बकाइदा भनेको यो 12 घन्टा भन्दा माथि भइहाल्यो। त्यसपछि तपाईँको हेर्नुहोस् है, अनि तपाईँको यतापट्टि यहाँ हेर्नुहोस् त, यल्सीबुथ यल्थुसी सिगान गर्ने मान्छे कति पर्सेन्ट छ त, ल हेर्नुहोस् त, यता 40% छ नि त है। 40 र तपाईँको 29.6 भनेको तपाईँको लगभग 70% जति नै हुन्छ है। त्यही भएर यो तपाईँको मिल्छ, अनि यो मिल्ने कुरा भयो है, राइट छ, मिल्छ। अर्को रहेको छ दोस्रो नम्बरमा, अब हेर्नुहोस् है, 하루에 8시간 이하로 일하는 사람은 8% 뿐이에요 भनेको छ है। ल हेर्नुहोस् है, दिन जब कि यो मिलेको छ, यो मिल्छ नि त है, यो मिल्छ, त्यही भएर यो पनि होइन है, यो पनि तपाईँको के त राइट छ है। अर्को रहेको छ 3 नम्बरमा हेर्नुहोस् त, 이 지역의 근로자층 절반이 하루에 8시간 일을 합니다। हो त यो तपाईँको के त क्षेत्रमा चाहिँ तपाईँको कामदारहरूमध्ये छलफान भनेको तपाईँको आधा, हारुए आधाले चाहिँ हारुए दिनमा चाहिँ 8 घन्टा काम गर्छ अरे, दिनमा चाहिँ 8 घन्टा काम गर्छ त हो त। ल हेर्नुहोस् है, हो कि होइन भन्ने कुराहरू अब हामी एकचोटि सर हेरौँ ल। दिन 8 घन्टादेखि 10 घन्टा गर्ने 21% छ। अनि त्यसपछि आएर तपाईँको होइन है, यो आधीभन्दा मान्छेले 8 घन्टा काम गर्दैन नि त है, यो मिल्दैन। अर्को रहेको छ 이 지역의 근로자 중 30%이 하루에 반 이상을 일을 합니다। ल हेर्नुहोस् है, यो क्षेत्रमा चाहिँ कामदारहरूमध्ये 30% जतिले चाहिँ दिनमा चाहिँ 반 이상으로 일을 합니다 रे भनेको दिनमा चाहिँ तपाईँको दिनमा 24 घन्टा हुन्छ, फान भनेको आधी हो नि त, दिनको आधी भन्दा बढी काम गर्छ भनेको छ। यो मिल्छ, मिल्छ है। किन त मिल्छ भन्दाखेरि हेर्न सक्नुहुन्छ, यतापट्टि हेर्नुहोस् त, यो मुभ भएको ठाउँ हेर्नुहोस् त, यल्थुसी इसाङ कति 29.6% छ नि त, भनेको लगभग 30% जति नै हो नि, त्यही भन्न खोजेको है। अनि त्यही भएर एन्सर चाहिँ तपाईँको कति नम्बरको हुन्छ, 3 नम्बरको हुन्छ। एन्सर चाहिँ 정답은 바로 3번입니다 है। एन्सर चाहिँ 3 नम्बर हुन्छ ल। त्यही भएर कति नम्बरको एन्सर 3 नम्बर। 이 지역의 근로자층 절반이 하루에 8시간 일을 합니다। यो क्षेत्रमा कामदारहरूमध्ये आधीले चाहिँ दिनमा 8 घन्टा काम गर्छ अरे, हो त होइन नि, यो मिलेन है। सो यसरी तपाईहरुले गर्न सक्नुपर्ने हुन्छ। जहाँसम्म लाग्छ तपाईहरुले यो मजाले बुझ्नुभयो होला। अब तपाईहरुले यो त बुझ्नुभयो, अब हामी अर्को एउटा गर्न जान्छौँ ल। ल अब अर्को रहेको छ, यसमा हेर्नुहोस् है, अघि नै चाहिँ हामीले चाहिँ माची आनन्द गसुल खोरिसियो थियो। अब यसमा चाहिँ के छ त हेर्नुहोस् है, 다음은 직장인들이 주말에 하고 싶어하는 일을 조사한 것입니다 भनेको छ है। ल हेर्नुहोस् त, 다음은 직장인들이 주말에 하고 싶어하는 일을 조사한 것입니다 भनेको छ। यो भनेको तलको चाहिँ तपाईहरुको कम्पनीमा काम गर्ने मान्छेहरूले तपाईहरुको विकेन्डमा, छुमारे भनेको विकेन्डमा, कम्पनीमा काम गर्ने मान्छेहरूले विकेन्डमा गर्न चाहने कामलाई चाहिँ सर्वेक्षण गरेको कुरा हो। अनि 직장인들이 주말에 भनेको चाहिँ कामदारहरू चाहिँ तपाई विकेन्डमा चाहिँ खाजाङ, हेर्नुहोस् है, खाजाङ 하고 싶어 하는 것은 무엇입니까 भनेको छ। यसमा तपाईहरुलाई के आएको रहेछ त, खाजाङ है, खाजाङ 하고 싶어 하는 भनेको सबभन्दा बढी गर्न चाहने कुरा के हो भनेर सोधिरहेको छ। ल अब हेरौँ है साथीहरू, 직장인 कामदार है, 직장인 भनेको कामदार, अनि त्यसपछि छुमाल भनेको विकेन्ड, 하고 싶은 것 प्रो, कामदारले छुमालमा गर्न चाहने कुरा चाहिँ प्रोमा भएको लेखिएको कुरा छ। यो हेडलाइन हो है। अब हेर्नुहोस् है तपाईहरुले मजाले, यहेङमा 28.8% है भनेको 28.8% रहेको छ यहेङमा। त्यसै गरी उन्दङमा हेर्न सक्नुहुन्छ, उन्दङमा 20.6% 있어요। त्यसै गरी कम्प्युटर फेउगीमा तपाईको छ कति, 11.4% 있어요। त्यसै गरी आरुबाइथोमा कति, 14.1 है। आरुबाइथो भनेको पार्ट टाइम जब गर्ने मान्छे चाहनेहरू चाहिँ 14.1 रहेको छ भने छिङ्गु मान्नागी भनेको साथीलाई भेट्ने चाहिँ कति छ, 10.8% है, 10.8% रहेको छ। त्यसै गरी छिबेस ह्युसिक घरमा चाहिँ आराम गर्न चाहने मान्छेहरू चाहिँ तपाईको 14.3% हिस्सा यो 14.3% रहेको छ। अब यो तपाईले मजाले बुझ्नु भइसकेपछि अब हेर्नुहोस् त तल, तपाईलाई अलिकति ठुलो जुम गरिदिन्छु, यत्तिको गरिदिन्छु ल। ल हेर्नुहोस् है, एकमा रहेको छ हेर्नुहोस् त छिबेस सुनेन गत। हेर्नुहोस् है, हामीलाई के सोधेको छ भन्दाखेरि खाजाङ हागो सिफुन गसुल मोसिमनिका भनेको छ नि त है। सबभन्दा बढी गर्न चाहने कुरा के हो भनेर सोधिरहेको छ। छिबेस सुनेन गत भनेको घरमा आराम गर्ने कुरा कति पर्सेन्ट छ हेर्नुहोस् त, 14.3% रहेको छ। त्यही भएर यो मिलेन है, यो मिलेन। त्यसै गरी तपाईँको हेर्नुहोस् त 2 नम्बरमा रहेको छ यहेङल खानुन गत। यहेङल खानुन गतमा तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ हेर्न सक्नुहुन्छ मुभ भइरहेको छ, यसमा 28.8% रहेको छ। अब जहाँसम्म लाग्छ यही हो, तैपनि अहिले हेरौँ, पहिला पढौँ है, अहिलेसम्म यो ठिक छ, अरू अप्सन पनि हेरौँ। 3 नम्बरमा रहेको छ उन्दोङल हानन गत। हेर्नुहोस् त उन्दोङल हान गत भनेको कतिमा जम्मा यसमा 20% रहेको छ, अघि नको भन्दा यो कम भयो, त्यही भएर यसले यो पनि मिलेन है। अनि त्यसपछि कम्प्युटर फेउनुन गत, कम्प्युटर सिक्ने कुरा चाहिँ हेर्नुहोस् त तपाईँहरूले हेर्न सक्नुहुन्छ 11.4% रहेको छ, त्यही भएर तपाईँको 4 नम्बरको पनि मिलेन। त्यही भएर हाम्रो छङदाबुन कति नम्बरको हुने भयो, E1 हुने भयो ल। एन्सर चाहिँ करेक्ट एन्सर चाहिँ 2 नम्बरको हुने भयो, किनभने यहेङल खानुन गतमा हेर्नुहोस् त यहेङमा तपाईँको कति पर्सेन्ट छ यहाँ हेर्न सक्नुहुन्छ, मुभ भइरहेको छ 28.8% रहेको छ, त्यही भएर एन्सर चाहिँ हाम्रो 2 नम्बरको हुन्छ। सो यसरी तपाईँहरूले हुन्छ नि साथीहरू, जुनै पनि तपाईँहरूले हुन्छ नि पाइ चार्टहरू अथवा त्यो ग्राफमा आउने कुराहरू मजाले गर्न सक्नुहुन्छ है। ग्राफमा पनि तपाईँको यस्तै आउँछ है, तपाईँलाई एउटा देखाइदिन्छु, पर्खिनुहोस्। ग्राफमा आउने कुराहरू पनि लगभग यस्तै हुन्छ है, पर्खिनुहोस् है।
다음은 1년 동안 어느 책방에서 빌린 책의 수를 나타낸 표입니다. 사람들이 언제 가장 많이 샀습니까? ल, यो चाहिँ तपाईहरुले यो हुन्छ नि, तपाईहरुले यो चार्ट हेरेर है, यो तपाईको हुन्छ नि, यो चार्ट हेरेर तपाईहरु आफैले गर्नुहोला, प्र्याक्टिस गर्नुहोला। जहाँसम्म लाग्छ तपाईहरुले यो मजाले गर्न सक्नुहुन्छ है। ल, त्यति भन्दै आजको हामी चाहिँ यो भिडियोबाट बिदा हुन चाहन्छु। हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ। Keep learning and supporting us. अनि आफ्नो तरिकाले पढ्नुहोस् है। आफ्नो तरिकाले मेहनत साथ पढ्यो भने खासमा इपिएस टपिक पास गर्न खासै त्यस्तो गाह्रो छैन। सो त्यति भन्दै see you next time, bye.